नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा समकालीन नेपाली राजनीतिका सबैभन्दा चर्चित युवा नेता हुन्। विद्यार्थी राजनीतिबाट केन्द्रीय राजनीतिमा उदाएका थापाको नेपालको लोकतान्त्रिक आन्दोलनमा अहम भूमिका छ। प्रखर वक्ता थापाको लोकप्रिय छविले नै कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा विजयी भएका थिए। उनलाई कांग्रेसको भावी सभापति र भावी प्रधानमन्त्रीको रूपमा हेर्ने गरिन्छ। त्यस्तै एक टेलिभिजनमा प्रस्तुता रहेका रवि लामिछानेले पार्टी गठन गरेको 6 महिनामा नै संसदमा चौथो शक्तिको रूपमा पार्टीलाई स्थापित गरे। विगतमा लोकतान्त्रिक आन्दोलनमा कुनै योगदान नगरेका लामिछानेको पार्टी रासोपाले प्रतिनिधि सभामा 21 सिट जितेको छ। यसकै बलमा लामिछाने अहिले उपप्रधानसहित गृहमन्त्री छन्। विवादित छविका लामिछाने सहकारी घोटाला प्रकरणमा जोडिएका छन्। शुक्रबारबाट सुरु भएको संसदको बजेट अधिवेशनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी घोटाला प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको माग राखेर संसद अवरुद्ध गरेको छ। पोखरा चितवनका सहकारीमा पनि उनी जोडिएका छन्। सुप्रिमो सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले अदालतमा मुद्दा दायर गर्दा तयार पारेको अभियोग पत्र कांग्रेस संसदीय दलको बैठकमा वितरण गरिएको थियो। उक्त पत्रमा गृहमन्त्री लामिछानेले 2 करोड रुपियाँ लिएको देखिएको छ। यसैलाई आधार मानेर कांग्रेस महामन्त्री थापाले लामिछाने सहकारी प्रकरणमा मुछिएकाले उनीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने कांग्रेसको पुरानो अडान शुक्रबारको संसद बैठकमा राखेका थिए। थापाको भनाइप्रति असहमत रहेका लामिछानेले संसदबाट बाहिरिने क्रममा गगनले भनेझैँ निवेदन लेखेर सहकारीबाट आफूले ऋण लिएको भए राजनीति नै त्यागिदिने र पुष्टि गर्न नसके गगनले राजनीति त्याग्नुपर्ने शर्त राखेका थिए।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो। उहाँले मान्नु पर्यो मेरो शर्त। दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ। ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ।
गगनले पनि शक्तिकै भरमा लामिछानेले प्रमाण नष्ट तथा तथ्य तोडमोड गरेको भए पनि सहकारी प्रकरणमा लामिछाने दोषी नदेखिए आफूले पनि राजनीति छाडिदिने बताएका छन्।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले। तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा मेरो मात्रै कुरै छैन यो।
नेपालको राजनीतिमा उदयमान यी दुई युवा नेताप्रति जनताले धेरै आशा राखेका थिए, तर लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। जानी नजानी गल्ती कमजोरी जे भए पनि उनीहरूको विवादले युवा पुस्ताका नेतामाथि प्रश्न चिन्ह खडा भएको राजनीतिक विश्लेषकको ठहर छ।
जो प्रति आम नेपाली जनताले ठुलो आशा राखेर हेरिरहेको पुस्ता थियो, रविजीमाथि पनि नयाँ पुस्ताले त्यतिकै चाहिँ आशा राखेको थियो भने त्यस्तै गरी गगनमाथि पनि युवा पुस्ताले त्यतिकै आशा राखेको।
खालि एउटा सत्तालाई चाहिँ टिकाउने, सत्ता प्राप्त गर्ने अथवा सत्ताबाट हटाउने यस्ता किसिमका प्रवृत्तिहरूमा मात्र केन्द्रित भएको देखिन्छ, जुन चाहिँ दुर्भाग्य हो भन्ने लाग्छ। रविजीमाथि जुन किसिमको आरोपहरू लागिएको छ, यदि यो आरोपहरू तथ्य हो भने त युवा पुस्ताहरूमाथि पनि आम नेपाली जनताले विश्वास गर्नु त घातक हुँदो रहेछ भन्ने पनि देखिन्छ।
आफ्नो राजनीतिलाई नै दाउमा राखेर लामिछानेले गरेको कर्तुतको प्रमाण आफूसँग भएको थापाले बताउँदै आएका छन्। यसलाई अस्वीकार गरेका लामिछानेले भने संसदीय विशेष छानबिन समिति गठन गर्न अस्वीकार गर्नुले यो प्रकरण झन रहस्यमय बन्दै गएको छ। त्यसमा पनि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डले रविमाथि छानबिन गर्न संसदीय विशेष समिति बनाउनुको सट्टा रविले सहकारीमा घोटाला गरेको छैन भनेर बचाउ गरिरहनुले थप आशंका जन्मिएको छ।